कसरी चाहिँ हामीले चाहिँ यो ब्यालेन्स कि एउटा सानो चिजहरू गर्दा जस्तो मौरी नै गयो भने हाम्रो के भयो, हाम्रो बाली नाली घट्यो। तपाईँलाई म यहाँ चाहिँ यो सिद्धान्तको कुरो भन्दा म अलिकता व्यावहारिक कुरो मेरो अनुभव गरेको कुरोहरू म भन्न चाहन्छु। एउटा उदाहरण जस्तो तराईमा म सुर्खेतको मान्छे, बाँके, दाङ, कैलाली, कञ्चनपुरमा तपाईँलाई थाहा छ नि सिमलको रुख, ठुलो ठुलो सिमलको रुख हुन्छ, त्यहाँ हिउँदमा चिसो हुन्छ, पहाडतिरको भिर मौरीहरू टन्न बस्ती सरेर आउँछ र त्यहाँ एउटा सिमलको रुखमा 200-300 गोलाहरू मौरीको गोला हुन्थ्यो। अनि त्यहाँबाट हिउँदमा तोरी दाङ उपत्यका ठुलो है, त्यो उपत्यकामा प्रशस्त तोरी फल्थ्यो पहिला। अनि त्यहाँबाट बिचमा के भयो भनेदेखि सबै इट्टा भट्टामा चोरी निकासी अनि यो चाहिँ म्याचेस बनाउनलाई यो चाहिँ सिमलका रुखहरू सबै हटाइदिए। त्यो हटाइदिएपछि मौरी छैन। अनि त्यहाँबाट त्यो तोरी त यसरी दाङ उपत्यका तोरी सखाप भयो। त्यसपछि अध्ययनहरू भए, म नेपालगञ्जमा काम गर्थेँ, त्यहाँबाट उनीहरूले सबै ठुलो ठुलो अध्ययन भए, त्यहाँबाट के छ के छ मलाई त त्यो कुरो थाहा थियो। त्यहाँबाट एउटा वर्कसपमा मैले तिमीहरूका सुक काट्यौ रुखहरू अनि हुन्छ त भनेपछि तिनीहरूको हजारौँ करोडौँ डलर खर्च गरेको प्रोजेक्टहरूको त्यो गयो कि र अनि त्यहाँबाट बल्ल थाहा भयो कि त्यसको त्यस्तो रहेछ भन्ने कुरोहरू कि। अब यहाँ मैले भन्न खोजेको कुरोहरू नि हाम्रो प्राकृतिकमा अन्तर सम्बन्ध हामीले नबुझिकन त्यो उनीहरूले अरू अरू अध्ययनमा खर्च गरे र अहिले आएर के भयो त मौरी चराउँछन् नि, अहिले त चितवनबाट त्यही मौरी चरनले गर्दाखेरि तोरीको उत्पादन फेरि रिभाइभ भएको छ प्रशस्त मात्रामा कि। त्यहाँबाट त्यो मौरीको अभावले तोरी सिद्धिएको थाहा पाएँ। यहाँ मैले भन्न खोजेको कस्तो भने त्यो साना किसानले यसरी मौरी पाल्छन्, अरू अनेक कुरो गर्छन् है, र एउटाले गर्दा अर्को पोलिनेटर जस्तो तोरीको उत्पादन त 30 जिरो नै हुन्छ। जस्तो मौरीले चाहिँ जस्तो स्याउको उत्पादन घट्यो, किन घट्यो भन्दाखेरि मौरीको मर्यो, मौरी मर्यो भने स्याउको परागसेचन हुँदैन, त्यहाँदेखि यिनीहरू पोलिनेटरको कुरोहरू काम गर्छन्। यो सबै गर्ने बचाउने के हो त विविध कुरोहरू अपनाएको हुनाले किसानले के गर्छ, साना किसानको महत्त्वहरू अति छ। यिनीहरू प्राकृतिक प्रेमी भए, यिनीहरूले जस्तो धानको तपाईँको गैरी खेत धान भन्छ, टारी खेत धान किन भन्छ भन्दा गैरी खेतमा त्यहाँ चाहिँ चिसो चिसो भयो, त्यहाँ अनेक अर्कै किसिमको जातहरू भयो। भनेको मतलब कि सानो किसानले वासस्थानको पनि दृष्टिकोण अपनाएको हुन्छ। हाम्रो जैविक विविधता।